कति सजिलै भन्न सक्छौ अघि तिमी बिर्सिदेऊ डम्बर भनेर। म तिमीलाई कहिल्यै भुल्न सकौँला र? भन त कोपिला, म तिमीलाई कहिल्यै भुल्न सकौँला र? आफ्नो मुटुबाट टाढा भएर म बाँच्न सकौँला र? अब त तिमी टाढै चाँडै अमेरिका प्रस्थान हुँदैछौ रे। अब त सायद त्यो कृष्ण अष्टमीमा क्याम्पा बजारमा लाग्ने त्यो मेला हेर्न म कहिल्यै आउँदिनँ होला कोपिला, कहिल्यै आउँदिनँ होला। त्यो ढ्याङ्ग्री खोलाको त्यो पिपलको फेदीमा, त्यो चौरमा तिमीलाई कहिल्यै पर्खिने छुइनँ कोपिला। तिमी आज मबाट धेरै टाढा, धेरै टाढा गइरहेकी छौ। त्यो बाला चतुर्दशी त्यो समयमा त्यो 87 धामको त्यो मन्दिरमा तिमी हामीले गरेका ती बाचा कसमहरू आज हावामा उडाएर शून्यतामा विलीन भए होइन कोपिला? खै आज पनि मैले विश्वास गर्न सकेको छैन हो तिमी मबाट धेरै टाढा जाँदैछौ भनेर। तिमीलाई चोट लाग्दा मलाई यहाँ चसक्क चस्किन्थ्यो अनि दुख्थ्यो कोपिला। आफ्नो मुटुबाट कोही टाढा भएर बाँच्न सक्छ होला र कोपिला? कति सजिलै भन्यौ होइन, बिर्सिदेऊ अब मलाई भनेर। कति सजिलै भन्न सक्यौ अनि टाढा हुन खोज्यौ। अब त क्याम्पस जाँदा त्यो मिलन चोकदेखि तलतिर बरपिपल चोकमा तिमीलाई जति नै खोजे पनि पर्खिए पनि तिमीलाई पाउन सक्दिनँ कोपिला, पाउन सक्दिनँ। साँच्चै अभागी रहेछु म। ठिकै छ, अमेरिकाको सफल सफल यात्राको शुभकामना कोपिला, शुभकामना। यात्रा सफल रहोस् बस। तिम्रो सफलता चाहने उही अभागी तिम्रो प्रेमी डम्बर बहादुर भुजेल। हवस् त। आदरणीय श्रोतावृन्द, यो नलेखिएको कथा हो। यो कथामा भावना घुम्दै जाँदा कुनै मोडहरूमा, चौतारीहरूमा, कुनै शब्दहरूमा कतै अलमल भए तपाईहरूले सच्याएर सुनिदिनुहोला। यो एउटा काल्पनिक कथामा बनाएको सानो लघुकथा हो, यसलाई अन्यथा नसम्झिनुहोला भन्दै आउँदो कथामा भेट्ने बाचासहित अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।